राधे राधे गोविन्दा गोविन्दा राधे राधे
राधे राधे गोविन्द
गोविन्दा राधे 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 गोविन्दा गोविन्दा राधे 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 गोविन्दा गोविन्दा राधे गोविन्दा राधे गोपाल राधे गोविन्दा राधे गोपाल राधे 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 गोविन्दा गोविन्दा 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 गोविन्द भगवानको, कृष्ण कन्हैया लालको राधे राधे। भगवान अवतरित हुनुभयो र भगवानले दर्शन दिनुभयो। दर्शन दिइसकेपछि वसुदेवजीले भन्नुभयो, वसुदेव हे भगवान, मैले हजुरलाई बुझेको छु, हजुर साक्षात नारायण हुनुहुन्छ, यो कुरा मलाई थाहा छ। हजुर केवल अनुभवानन्द आनन्द स्वरूप हजुर होइबक्सन्छ भन्ने कुरा त्यो मलाई थाहा छ। सर्वबुद्धि दृक, सबैको बुद्धिको द्रष्टा साक्षी चैतन्य चराचर जगतको स्वामी मालिक हजुर हुनुहुन्छ भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ। आज प्रकृतिलाई लिएर माया शक्तिलाई स्वीकार गरेर हजुरले जुन लीला गर्दै हुनुहुन्छ यसले सारा संसारले तृप्ति र आनन्द प्राप्त गर्नेवाला छ। अब वसुदेवजीले स्तुति गर्नुभयो, देवकीजीले पनि स्तुति गर्नुभयो। रूपम यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्त्वं साक्षात् विष्णुरध्यात्मदीप। हे भगवान, हे हरे, हे श्री कृष्ण, निर्विशेष हजुर नै यो वेदले देखाउन खोजेको अन्तिम तत्त्व हजुर नै हुनुहुन्छ। पुराणले देखाउन खोजेको अन्तिम लक्ष्य हजुर नै हुनुहुन्छ। सबैले हजुरको कीर्ति गान गर्छन्, कथा सुन्छन्, नामको गान गर्छन्। हे भगवान, संसारमा सबैको आश्रय हजुर हुनुहुन्छ, सत्ता मात्र ब्रह्म हजुर नै हुनुहुन्छ, ज्योति ज्ञान स्वरूप त्यो हजुर नै हुनुहुन्छ। स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, हजुरहरूले पूर्वजन्ममा धेरै ठुलो तपस्या गर्नुभएको थियो मलाई पाउनका लागि, धेरै कठोर तपस्या गर्नुभयो, मैले दर्शन पनि दिएँ, अनि के वरदान दिउँ भनेर मैले भन्दाखेरि हजुरले बिर्सिनुभयो कि छैन भनेर सोध्नुभयो। अनि भगवान्ले सम्झाउनु भयो, मैले के वरदान दिउँ भनेको थिएँ, हजुर जस्तै पुत्र प्राप्त गर्ने इच्छा छ भनेर भनेपछि म जस्तो मै छु, मै आउँछु हजुरको पुत्र बनेर भनेर त्यतिखेर मैले वरदान दिएको थिएँ। त्यो सत्य गर्नका लागि आज हजुरको पुत्र बनेर आएको हुँ भनेर भगवान्ले बताउनु भयो। यतिखेर मलाई हजुरहरूले तपस्या श्रद्धाले तपस्याले लामो समय हृदयदेखि भगवानको मेरो सेवा गर्नुभएको थियो। भगवानको सेवा भित्रदेखि मन लगाएर मनदेखि गर्नुपर्छ, यसको परिणाम धेरै मिठो प्राप्त हुन्छ, सोच्दै नसोचेको परिणाम प्राप्त हुन्छ। अब भगवानले गतेम युवाम लब्ध्वा वरम मत् सदृशम, मैले यसो विचार गरेँ, म जस्तो भन्नुभयो कसलाई दिउँ होला म जस्तो भन्दा मै आउँदा उपयुक्त देखेर म आएको हुँ बताउनु। अनि अब हजुरले हे पिताजी नआत्तिनु होला, मलाई टोकरीमा राखेर यतिखेर हजुरले यहाँबाट गोकुल लिएर जानुपर्छ, अब गोकुल लगेर मलाई छोडिदिनु, त्यहाँ एउटा बालिका छिन्, त्यो बालिका लिएर आउनु सबै भगवान्ले तरिका मिलाउनु भयो। भगवान् त्यो चाहिँ प्रकट भएपछि त्यहाँ सबै निदाए, पालेहरू सब निदाए। अनि भगवान्ले भने जस्तै वसुदेवजीले टोकरीमा भगवान् सानो बालक बनिदिनु भयो, सानो फुच्चे बनिदिनु, शङ्ख चक्र सब लुकाउनु भयो, सानो फुच्चे बन्नुभयो। गङ्गाजीको अब चाहिँ भगवान् गेटबाट निक्लिँदाखेरि गेट पनि आफै खुल्यो, पालेहरू सब निदाए।
अनि लिएर जानुभयो। बिच बाटोमा गोकुल जानका लागि यमुनाजी तर्नुपर्छ। हजुर वृन्दावन जानुभएको छ कि छैन? वृन्दावन जान गोकुलमा जानका लागि मथुरा चाहिँ बाट जाँदाखेरि यमुनाजी तर्नुपर्छ। अनि सधैँ यमुनाजीको र गङ्गाजीको झगडा परिरहने। अब यमुनाजी पार गर्न लाग्दाखेरि पानी बढ्दै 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 आयो। नन्द बाबा त आत्तिनुभयो, यशोदा वसुदेवजी त आत्तिनुभयो। त्यसपछि वसुदेवजी आत्तिसकेपछि भगवान्ले विचार गर्नुभयो, अब सधैँभरि झगडा पर्ने गङ्गाजीको र यमुनाजीको के भनेर भने, गङ्गाजीले भन्ने म त भगवान्को चरणबाट निक्लेकी हुँ, मलाई फुर्ती नगर त धेरै भन्ने बहिनीलाई। दिदी चाहिँ गङ्गा, बहिनी चाहिँ यमुना। अनि गङ्गाजीले भन्ने म भगवान्को चरणबाट निक्लेकी हुँ, मलाई के ठानेको तैँले, मसँग जोरी खोज्ने भन्ने सधैँभरि। अनि बहिनी बिचरा खिस्रीक पर्थिन्, मेरो नि एक दिन त पालो आउला नि भन्ने चाहिँ ठानिन्थ्यो चाहिँ यमुनाजीले ठान्नुभयो। अनि यमुनाजीले आज यही हो मौका भनेर बढ्दै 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 जानुभयो। भगवान्ले त्यो टोकरीबाट यसो निकालेर अलिकति छोइदिएपछि अब तिमी ठुलो कि म ठुलो, लु आऊ दिदी अब यहाँ कुस्ती गर्न भन्दाखेरि त अब त तँ पनि मेरो बराबरीको भएपछि त के झगडा गर्ने, एउटा अलि ठुलो एउटा अलिक कमजोर भयो भने पो कुरो गडबड हुन्छ। अब उस्तै उस्तै भएपछि के विषयमा झगडा गर्ने, बराबर भएपछि उस्तै उस्तै भएपछि। अनि यमुनाजी अब भगवान्को ले बुझ्नुभयो, यसो टोकरीबाट निकालेर चरण स्पर्श गरिदिनु भयो, फेरि घट्दै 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 जानुभयो, सानो हुनुभयो त बाटो दिनुभयो, पुरै बाटो दिनुभयो। र अब गोकुलमा भगवान पुग्नुभयो। गोकुलमा पुगेपछि भगवानको अब त्यहाँ दिव्य तयारी भएका छन्। अब त्यो गोकुलमा पुगेर भगवान्ले यसो लगेर सुताइदिनु, चाहिँ वसुदेवजीले लगेर सुताइदिनु भयो, यशोदा मैयासँग सुताइदिनु भयो। हेर्नु यहाँ यशोदा मैयासँग सुताइदिनु भयो। यशोदा मैया बिहान यसो उज्यालो हुनुहुन्छ, के हो यो आज म सुत्के स्वप्न देखे जस्तो पनि लाग्छ, विपना जस्तो पनि लाग्छ, बच्चा अब खोइ गर्भसर बस्या अरे भने केही राम्रो छ ख्याल छैन, यसो बच्चा देख्नुहुन्छ सुतिराखेको, सपना चाहिँ कता कता बच्चा पाएको जस्तो स्वप्न पनि उहाँले देख्नुभयो। यसो हेर्दा ए आज मेरो बच्चा भए भनेर यति खुसी हुनुभयो उहाँले। अब त्यही बेलाबाट भगवान्ले यस्तो चाहिँ मस्तिष्कमा हालिदिनु भयो, यस्तो व्यवस्था मिलाउनु भयो, अब कृष्ण चाहिँ मेरो पुत्र हो भन्ने बनाइदिनु भयो। हेर्नु, अनि त्यहाँ एउटा बालिका थिइन्, त्यो बालिकालाई चाहिँ बोकेर राति नै वसुदेवजी त्यहाँबाट हिँड्नुभयो, टोकरीमा लिएर आउनुभयो, फेरि त्यही भित्र लिएर आएर राख्नुभयो। अब त्यो बालिकालाई बोकेर आउँदाखेरि फेरि गेटका ढोकाहरू आफै बन्द हुँदै गए, पालीहरू पनि बिउजिँदै गए सबै, खैला बैला भयो, ओहो के भयो यस्तो भनेर। आठौँ गर्भ हेर्दाखेरि त त्यहाँ बालक हुनुपर्ने, आठौँ गर्भ काल भनेको छ, बालक हुनुपर्ने, बालिका छ, यो बालिका पनि मेरो काल हुनसक्छ भनेर कंसले समात्नु पर्यो भनेर समात्न खोज्दाखेरि त एक्कासी फुत्केर आकाशमा उडेर गइन् ती बालिका, ती साक्षात पार्वतीजी हुनुहुन्थ्यो। भगवती जगदम्बा त्रिपुरा सुन्दरी भगवती भद्रकाली हुनुहुन्थ्यो। र अब भगवतीले आकाशमा गए, हे कंस तैँले मलाई के मार्छस्, तँलाई मार्नेवाला आइसक्यो भनेर सङ्केत गर, तँलाई मार्नेवाला आइसकेको छ, धैर्य गरेर प्रतीक्षा गरेर बस, त्यो समय आउँछ छिट्टै अब भनेर त्यो बालिका अनन्त आकाशमा उडेर जानुभयो। त्यो बालिका भगवती हुनुहुन्थ्यो। र यसरी भगवान्लाई बोकेर हिँडेपछि सबै यसै गरी ढोका खोल्दै जान्छन्। हेर्नु, हाम्रो पनि ढोका सबै तालचै लागेको जस्तो त छ नि, हामी के गर्न, के हिँड्न, कहाँ हिँड्न सक्छौँ? न बद्री जाने, न केदार जाने, न वृन्दा, गाह्रो छ हामीलाई पनि। ढोका भगवान्लाई शिरमा बोकेर हिँडेपछि ढोका खुल्दै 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 जान्छन्। संसारलाई शिरमा बोकेपछि फेरि लाग्छन्, सबै बन्द हुन्छन्। अब हामीले संसारलाई बोकेर हिँडेका छौँ अनि सबै ढोका टाइटसँग लागेका छन्। एकछिन भागवत सुन्न जाउँ भने पनि बेलैमा आउने है, ढिला गर्ने होइन, खाजा मलाई दिन आउने भनेर आउनुभयो होला। गोविन्द भगवानको बच्चालाई खाजा खुवाउने बेला आउने, स्कुलबाट ल्याउने बेला आइपुगिसक्ने भनेर यही हो ढोका तालचा लाग्ने भनेको। भगवान्लाई शिरमा राखेपछि खुल्छ सबै बन्धनका ढोकाहरू खुल्छन्। अब हामी पनि भगवानको जन्मोत्सव नन्द उत्सव मनाउने, त्यहाँ उहाँले अत्यन्तै ठुलो स्वागत द्वारहरू बनाइएका छन्।
त्यहाँ अत्यन्त मङ्गलमय वातावरणहरू छन्, सबैतिर गाईको गोबरले लिपिएका छन्। अब नन्द बाबाले भोलिपल्ट प्रशस्त गाईहरू दान गर्नुभयो, विचित्र विचित्रका रत्नहरू वस्त्रहरू ब्राह्मणहरूलाई दान गर्नुभयो र भगवानको नन्दोत्सव, भगवान उत्पन्न भएको खुसीको उपलक्ष्यमा त्यहाँ ब्रजमा धुमधामसँग नन्दोत्सव सुरु भयो। अब हामी पनि गर्ने। चक्लेटहरू आयो, चक्लेट आयो, ए ल। अब हामी यहाँबाट हजुरहरूलाई मिठो मिठो कुरोहरू खान दिन्छौँ। हजुरहरूले चाहिँ अब नन्द घर आनन्द भयो भन्दाखेरि जय कन्हैया लाल कि भन्नुपर्छ। जय कन्हैया, हजुर यो कुरा थाहा छँदैछ। यसपछि ल नन्दोत्सव सबै आफ्नो आफ्नो ठाउँबाट उठ्ने। आजको दिन सबैले नाच्नु पनि पर्छ। नन्द घर आनन्द भयो भन्दा जय कन्हैया लाल कि भन्ने।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल कि, अलि ठुलो
नन्द घर आनन्द भयो, जय
जय कन्हैया लाल कि,
जय सुधा लाल की जय हो